नमस्ते सम्पूर्णमा, हेम जोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, के छ सबैजनाको हाल समाचार? सन्चो बिसन्चो सन्चै हुनुहोला भन्ने आशामा छु। म पनि एकदमै यहाँहरूको आशीर्वादले फिट एन्ड फाइन छु। म चाहिँ के गर्न आँटेको भने अहिले चाहिँ म स्यानीको लागि उता दुध लगाएको छ, म दुध लिएर आउँदैछु। अनि यस्तै छ साथीहरू, अनि पानी पनि पर्न नसकेको र शीतल चाहिँ शीतल भएको बादल चाहिँ लागेको छ आज। यहाँ देख्न सक्नुहुन्छ टन्न बादल छ। अनि धान पनि अब बाला आउन थालिहाल्यो। अनि यस्तै छ, म चाहिँ जाँदैछु। यो बाटो चाहिँ यस्तो छ, बाटोको हालत यहाँ देख्न सक्नुहुन्छ, एकदमै हिलो छ। अनि दुध लिएर आइसकेपछि अनि तताएर अनि नानीलाई खुवाउँछु। अनि यस्तै छ आजको दिन, एकदम शीतल चाहिँ शीतलै छ। अनि यहाँनिर बाटोमा चाहिँ देख्न सक्नुहुन्छ अलिअलि चाहिँ मास हालेका छौँ हामीले। अनि म गइरहेको छु। म चाहिँ ऊ त्यहाँ हो त्यो ऊ त्यो कलरवाला छ नि, हो त्यो घरमा चाहिँ पुगेर दुध ल्याउनेवाला छु। अनि के छ तपाईँहरूको हालसमाचार साथीहरू? हालसमाचार रिपिट हुँदैछ होइन। यस्तै छ आज, अलि चिसो चिसै मौसम छ, हिउँदको महिनाको झल्को दिने खालको मौसम चाहिँ नै छ। अनि यस्तै हो, अब आजभोलि गर्मी त सो अब लगभग लगभग सिद्धिने बेला नै भइसक्यो। गर्मी सायद अब चाँडै नै सिद्धिन्छ होला। यहाँ देख्न सक्नुहुन्छ यो बाटो यस्तो छ, सो सर्प पनि हुनसक्छ, हामीले विचार गरेर हिँड्नुपर्छ होइन। नालीमा चाहिँ यो एकदमै पानी जमेको छ। अनि त्यसमा यो के भन्छ यसलाई, त्यो मजाले पानको पात जस्तो यो जलकुम्भी हो कि खै के हो, यो मजाले भएको छ। म गइरहेको छु। अनि के छ, बिहानको समयमा अलि हिँडडुल गर्नु स्वास्थ्यको लागि पनि एउटा लाइफ एउटा लाभकारी नै मानिन्छ लाइफमा होइन कि। त्यसैले अलिअलि अब सो आजभोलि मर्ने बाहेक त्यति गइँदैन साथीहरू। यो बाटोको स्थिति यस्तो छ, यहाँ देख्नु न, सर्पको डर लाग्छ। त्यसैले अब हिउँदको महिना मात्रै मर्ने वाकमा निस्किने हो। अनि यस्तै छ। सो तपाईँहरू कता हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ? आज पहिला चाहिँ युट्युब बन्द भएको थियो नेपालमा, त्यसैले मेरो पनि भिडियो नहालेको। सो आज ठ्याक्क हप्ता दिन पुग्यो, त्यसैले मैले आज चाहिँ घरैबाट यो भ्लग बनाएर हाल्दैछु। अनि अहिले ट्राभल गर्नलाई त्यति उपयुक्त छैन समय, तपाईँहरूलाई थाहै छ यसमा के हुँदैछ होइन। त्यसैले अब लङ भिडियोहरू, ट्राभल भिडियोहरू चाहिँ आउनेवाला नै छ। सो बोतल खस्यो, त्यसैले अस्तिसम्म बन्द भयो, त्यसैले त्यसमा भिडियो चाहिँ युट्युबमा राख्न सकिनँ साथीहरू। अब खै के छ, अब राज्यको के छ, कहिले बन्द हुने कहिले चालु हुने होइन, भइरहन्छ। सो हेर्दै गर्नुहोला, माया नमार्नुहोला। यो भिडियो चाहिँ म पोस्ट गर्नेवाला छु, खै अपलोड हुन्छ कि हुँदैन विचार गर्नको लागि पनि आजको यो सानो भ्लग चाहिँ बनाउन खोजेँ हो मैले। अनि सो यस्तो छ, हरियाली छ चारैतिर। अनि अर्को कुरा यतातिर पुरै चाहिँ यो रुखहरू टनाटन छन् के हाम्रो गाउँमा, एकदमै अक्सिजन चाहिँ पर्याप्त मात्रामा आउँछ यतातिर होइन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? अहिले चाहिँ एकदमै अवस्था अलि जटिल अवस्थामै छ देशको स्थिति, के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ अब 2-4 दिनमा। त्यसैले यो बाटो हुँदै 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 जानुपर्छ मैले उतातिर। अनि यस्तै छ, अब घरतिरै बस्छु म पनि आज। के कस्तो हुँदैछ भिडियोहरू नयाँ चाहिँ नै देख्यो भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला भन्दै सो आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye,